तर मलेसियामा चाहिँ म पैसा कमाउन गएको, प्रभुलाई चाहिँ कमाइएछ क्या, प्रभुलाई कमाउने मौका चाहिँ पाइयो होइन। प्रभुलाई खासै मैले कसरी पाएँ भन्ने कुरामा मेरो त्यस्तो एकदमै रहर लाग्दो गवाई चाहिँ मसँग छैन। किनभने मलाई त्यो बिरामी विभिन्न कुरा भएर विभिन्न उसले चाहिँ म प्रभुमा आएको होइन। दुईटा कुराहरू थियो म जाने बेला। एउटा चाहिँ मैले योजना बनाएको थिएँ, 5 वर्ष बस्छु र म धेरै पैसा लिएर आउँछु, त्यसपछि चाहिँ आनन्द, मैले नपढे पनि त्यो पैसाले चाहिँ म सबै कुरा गर्न सक्छु। तर त्यहाँबाट प्रभुले मलाई एउटा कुरा चाहिँ पुरै दिनुभयो। म 5 वर्ष चाहिँ त्यहाँ बसेँ, तर मेरो पैसाको सपना चाहिँ पुरा भएन, तर परमेश्वरलाई पाउने मौका चाहिँ भयो। एउटा ठुलो परिवर्तन चाहिँ मेरो जीवनमा प्रभुलाई पाए पश्चात चाहिँ एउटा सन्तुष्टिको हृदय चाहिँ हो। अनि त्यसरी नै यहाँ आइसकेपछि चाहिँ विशेष गरी एउटा प्रिन्सिपल मात्रै नभएर मैले साधारण सबै कामहरूबाट चाहिँ हामीले यहाँ गर्नुपर्दछ। यो नेहेमियामा चाहिँ हामी प्रिन्सिपल भएर प्रिन्सिपल मात्रै गर्ने भन्ने कुरा पनि होइन, तर हामी सबै काम गर्दै गर्दा यहाँनिर एडमिनिस्ट्रेसनको कुराहरू, अनि त्यसपछि चाहिँ म्यानेजमेन्टको कुराहरू, विद्यार्थीको चाहिँ होस्टेलको जिम्मेवारीहरू, यो सबै कुरा गर्दाखेरि मलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने प्रभुलाई मलाई यहाँ ल्याउनुको कारण चाहिँ प्रभु मलाई अझै सिकाउन चाहनुहुन्छ। नेहेमियामा विद्यार्थी पठाउनुको कारण चाहिँ एकदमै महत्त्वपूर्ण कारण धेरै मानिसहरूलाई सोध्नुभयो भने पढाइ सँगसँगै यहाँको नियम हो। ओ नेहेमियामा त धेरै टाइट छ, यो मान्छे कहीँ सुध्रिएन, नेहेमियामा लग्नुपर्छ भन्छ। तर यदि हामीले प्रेम गरेनौँ, ए त्यो चाहिँ ड्रगिस्ट हो, अब ड्रग गरेर आउँछ सधैँ भनेर हामीले छोडिदियौँ भने उनीहरू झन् बिग्रिएर जान सक्छन्। त्यसकारण चाहिँ मलाई लागेको एउटै कुरा चाहिँ के हो भने हामीले बाइबललाई चाहिँ प्रेम गर्नुपर्दछ।
सबैजनालाई जय मसीह, स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ भरत पाण्डे सरज्यू। उहाँ नेहेम्या इन्स्टिट्युटको प्रिन्सिपल हुनुहुन्छ 2016देखि, अनि 2012देखि चाहिँ उहाँले नेहेम्या इन्स्टिट्युटमा चाहिँ पार्ट टाइम टिचरको रूपमा कार्यरत हुनुभएको थियो। उहाँले धेरै स्टुडेन्टहरूलाई तालिम दिनुभएको छ, शिक्षा दिनुभएको छ। अनि उहाँ अहिले हाल चाहिँ अनुग्रह चर्चमा एउटा एल्डरको रूपमा सेवकाई गर्दै हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
जय मसीह, तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, यो मौका दिनुभयो।
सरले एकदमै राम्रो सेवकाई गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ। तर कतिजनालाई तपाईँको अलिकति पृष्ठभूमि थाहा छैन, तपाईँ जन्मेको ठाउँ, तपाईँको अनुभवहरू, तपाईँको पढाइको अनुभवहरू, त्यो अलिकति छोटो बताइदिनुहोस् न हामीलाई।
मेरो घर चाहिँ सुदूरपश्चिम हो, पश्चिम नेपाल अनि डडेलधुरा जिल्ला। मेरो जन्म चाहिँ डडेलधुरामै भएको, अनि केही बिस्तारै चाहिँ पढ्ने क्रममा तराईतिर पनि महेन्द्रनगर धनगढीमा पनि बस्ने मौका पाइयो। अनि मेरो परिवार चाहिँ ब्राह्मण परिवार हो हुनुहुन्छ, म चाहिँ कान्छो हो। र यस्तै पढाइको सिलसिला, कामको सिलसिलामा नै विभिन्न ठाउँमा हिँड्दै बस्दै गरियो। तर अहिले चाहिँ म काठमाडौँमा बस्दै आएको छु, प्रभुको सेवा गर्दैछु।
सर पहिला क्रिस्चियन हुनुहुन्थेन?
होइन, थिएन म।
हजुर। अनि तपाईँ ब्राह्मण परिवारको कट्टर हिन्दू हुनुहुन्थ्यो?
एकदम कट्टर हिन्दू नै हो। मेरो सबै चाहिँ खानदानहरू सबैजनाहरू अहिले पनि उहाँहरू एकदम पुजारी हुनुहुन्छ। एकदमै आफ्नो सेवामा उहाँहरू पनि आफ्नो आस्थामा एकदमै अध्ययनरत हुनुहुन्छ।
त्यसो भए तपाईँले खास प्रभु येशू क्रिस्टलाई चाहिँ कसरी चिन्नुभयो, अर्थात् तपाईँले कसरी चाहिँ क्रिस्चियनिटीको विषयमा अलिकति, तपाईँमाथि अलिक बढी प्रभाव परेर तपाईँ कसरी चाहिँ क्रिस्चियनिटीभित्र छिर्नुभयो, त्यसको अलिकति गवाई दिनुहोस् न हामीलाई।
म चाहिँ अब जब जवान हुँदै गएँ, उमेर बढ्दै गयो, त्यति बेला त्यही भनिन्छ नि होइन, जवान अवस्थामा चाहिँ अलिकति आफैले आफैलाई सम्हाल्नु पनि गाह्रो र सम्हालिदिने मान्छेको पनि एकदमै खाँचो हुँदो रहेछ। कतिचोटि सम्हाल्ने मान्छे आए पनि सम्हालिँदैन रहेछ कि मान्छे चाहिँ। अनि त्यो अवस्थामा चाहिँ अब मैले पढ्दै थिएँ, मेरो घरमा दाईहरूले, मेरो अभिभावकहरूले पढ्न किन यताउता गर्ने भन्नुहुन्थ्यो। अब म पढाइहरू छोडेर बिचमा चाहिँ यसो विदेशतिर जानु पर्यो, पैसा कमाउनु पर्छ, आखिर चाहिँ पढेर पनि पैसै कमाउने हो क्यारे भन्ने विचारहरू आयो। अनि म आजभन्दा तपाईँको लगभग 19, आजभन्दा चाहिँ 15 वर्ष अगाडि चाहिँ म मलेसिया गएँ।
अनि मलेसियामा चाहिँ मैले आजभन्दा 11 वर्ष अगाडि चाहिँ प्रभुलाई चिन्ने मौका पाएँ। तर मलेसियामा चाहिँ म पैसा कमाउन गएको, प्रभुलाई चाहिँ कमाइएछ क्या, प्रभुलाई कमाउने मौका चाहिँ पाइयो होइन। प्रभुलाई खासै मैले कसरी पाएँ भन्ने कुरामा मेरो त्यस्तो एकदमै रहर लाग्दो गवाई चाहिँ मसँग छैन, किनभने मलाई त्यो बिरामी विभिन्न कुरा भएर विभिन्न उसले चाहिँ म प्रभुमा आएको होइन। अनि त्यहाँ बस्दै गर्दा बस्ने क्रममा एउटा के अरे विभिन्न ठाउँमा मलाई घुम्ने पनि मन लाग्थ्यो। अनि घुम्दै गर्दा हिँड्दै गर्दा त्यहाँनिर चाहिँ चर्चहरू पनि छन्। अनि विशेष गरी म चाहिँ पढ्नलाई एकदमै नयाँ नयाँ पुस्तकहरू पायो भने चाहिँ पढ्ने इच्छा हुन्थ्यो। अनि एकजनाले चाहिँ मलाई, भाइले त्यहाँ मलाई यो बाइबल दिनुभयो। यो बाइबल दिएपछि अनि यसो पढ्दै जाँदा चाहिँ मलाई विशेष गरी नयाँ करारमा पावलका लेटरहरू जो छन् अनि ती पढ्दै जाँदा त्यहाँबाट चाहिँ मलाई एक प्रकारको छुट्टै व्यक्तिगत जीवन, पारिवारिक जीवन अनि जिउने जीवन चाहिँ के हो त, त्यो कुरा चाहिँ पावलले चाहिँ हामी धर्मी अधर्मीका कुराहरू अनि यो कसरी चाहिँ जिउने जीवनबाट चाहिँ हामी धार्मिकतातिर जान सक्छौँ भन्ने कुराहरू कति भेटाएँ। अनि मलाई हिन्दू धर्मको बारेमा पनि सबै कुरा त मलाई थाहा छैन, तर पनि केही कुराहरू मेरो बाबाले जब चाहिँ विभिन्न कर्मकाण्डहरू गर्नुहुन्थ्यो, पूजाआजा गर्नुहुन्थ्यो, इभन म पनि सरिक हुन्थेँ। अनि त्यति बेला मैले नगरे पनि बाबाले गरेको देख्दा पनि मैले चाहिँ केही कुरा सिक्ने मौका पाएँ। अनि त्यति बेला पनि मैले कति कुराहरू सिकेको थिएँ। यसो हेर्दै जाँदा म चाहिँ खासै यहाँनिर चाहिँ यो बाइबल पनि एकदमै मेरो पावलको पत्रहरू धेरै राम्रो लाग्यो विशेष गरी। अनि म सबै धर्महरूलाई एकदम आदर गर्छु होइन, सबै कुरा ठिक छ। म मेरो कोठामा तपाईँ जानुभयो भने मेरो सानो लाइब्रेरी छ, मसँग सबै धर्मका बुकहरू छन्, सबै धर्मका गुरुहरू छन् जसलाई म एकदम आदर गर्छु, किनभने ती व्यक्तिहरू पनि आदरका पात्रहरू हुन्। तर एउटै कुरा हो, मैले जब बाइबल पढ्दै गएँ जाँदै गर्दाखेरि चाहिँ मलाई एकदमै यो बाइबलको जुन चाहिँ येशू ख्रीष्टको जीवनी, येशू ख्रीष्टका कामहरू, येशू ख्रीष्टको आगमन, यी कुराहरूले चाहिँ एकदमै मेरो आफ्नो व्यक्तिगत निर्णय लिनुको लागि चाहिँ एकदम ठुलो आशा, भरोसा र यसमा चाहिँ एउटा स्वर्गीय आनन्द अनि मुक्तिको चाहिँ घोषणा भएको कुरा चाहिँ मैले यहाँनिर भेटेँ। त्यसपछि हामी चाहिँ प्रभु येशू ख्रीष्ट बाहेक अरू कुनै पनि बाटोबाट चाहिँ हामी स्वर्ग पुग्न सक्दैनौँ भन्ने कुरा चाहिँ स्पष्ट बाइबलमा पारिएको छ। अनि त्यो कुराले गर्दा चाहिँ मैले आजभन्दा 11 वर्ष अगाडि मलेसियामा चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाता बनाउने मौका पाएँ। अनि प्रभुलाई चाहिँ मैले यसरी ग्रहण गरेँ। ग्रहण गर्दै गर्दा त्यहाँ पनि मैले मेरो अगुवाहरू हुनुहुन्थ्यो मलेसियामा पनि, अनि मलेसियामा मैले त्यो अगुवाहरूबाट पनि धेरै सिक्ने मौका पाएँ। त्यहाँबाट चाहिँ मैले प्रभुलाई पाएको 2 वर्षपछि चाहिँ म नेपालमा आएँ। नेपालमा आइसकेपछि नेपालमा आउने बित्तिकै मेरो अहिले पनि आदरणीय पास्टर किरण दास हुनुहुन्छ, अनि जसले चाहिँ मलाई मलेसियादेखि पनि मेन्टोरिङ गर्दै हुनुहुन्थ्यो, गरिरहनु भएको थियो। अनि उहाँद्वारा नै मैले चाहिँ चर्चमा हामी सँगसँगै सेवामा रह्यौँ। अनि उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ, सिकाउने मौका पाएँ त्यहाँनिर। त्यसरी सिक्दै सिकाउँदै जाँदै गर्दा एउटा विशेष गरी मैले चाहिँ मेरो सेवकाईमा धेरै टेवा पुग्ने सिक्ने मौका चाहिँ एउटा यो BLM Nepal भन्ने संस्था थियो। अनि त्यसमा चाहिँ मैले धेरै त्यो ट्रेनिङ कोअर्डिनेटर भएर चाहिँ काम गरेँ, पढाउने मौका पाएँ विभिन्न नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। अनि त्यहाँबाट चाहिँ मलाई यो सेवकाईमा चाहिँ धेरै कुरा सिक्ने मौका चाहिँ प्रभुले जुटाउनु भयो। अनि नेपालमा जब म आइसकेपछि त्यहाँनिर चर्च सँगसँगै चाहिँ हामी अगाडि जान लाग्यौँ। अनि त्यहाँ धेरै सिक्दै जाँदा यहाँनिर नेहेमियामा मैले पहिलो ट्रेनिङ लिएँ। मेरो पहिलो ट्रेनिङ चाहिँ 2011को लास्टतिर होला। अनि त्यो ट्रेनिङ लिएपछि त्यो ट्रेनिङ लिएको अर्को ब्याचबाट नै मलाई यहाँ सरले तपाईँ यहीँ बस्नुपर्छ, यहीँ तपाईँले चाहिँ टिचिङ गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि मैले आफूले चाहिँ कस्तो फिल गरेँ भने म अझै चाहिँ मैले धेरै कुरा सिक्नुपर्छ, तयारी हुनुपर्छ, अहिले नै मैले चाहिँ फुल्ली समय चाहिँ दिनु हुँदैन, मैले सिक्नमा चाहिँ समय दिनुपर्छ, कामको लागि पार्ट टाइम दिनुपर्छ भनेर मैले त्यहाँबाट 2012 देखि 16सम्म चाहिँ पार्ट टाइम रूपमा चाहिँ मैले यहाँ पढाएँ। अनि 16देखि चाहिँ म फुल्ली एउटा प्रिन्सिपलको रूपमा भएर विभिन्न सेवाहरूमा रहेर चर्चलाई पनि सेवा गर्दै अनि नेहेमियालाई पनि सेवा गर्दै यस्तै विभिन्न इन्स्टिट्युटहरूमा चाहिँ टिचिङ गर्दै यसरी चाहिँ मेरो सेवालाई प्रभुले सहायता गर्नुभएको छ।
प्रिय हो, हामीले भर्खर सुन्यौँ कि भरत सर वास्तवमा मलेसिया चाहिँ पैसा कमाउन जानुभएको थियो, तर उहाँले येशू प्रभुलाई कमाउन पुग्नुभयो। त्यति मात्र होइन, तर उहाँले कुनै चमत्कार, चिन्ह, रोग बिमार निको भएर चाहिँ विश्वास गर्नुभएको होइन, तर पवित्र बाइबल धर्मशास्त्र पढेर नै उहाँले विश्वास गर्नुभएको हो भन्ने कुरा तपाईँले अहिले नै तत्कालै उहाँकै मुखबाट तपाईँले सुन्नुभयो। अब सरलाई म के भन्न चाहन्छु भने, सरले जब येशू प्रभुलाई विश्वास गर्नुभयो तब तपाईँको जीवनमा कस्तो परिवर्तन आयो, नम्बर 1। अनि त्यहाँपछि तपाईँले अहिले तत्कालै चाहिँ कसरी चाहिँ यो आफ्नो चर्च, आफ्नो विश्वासी अनि त्यसपछि क्रिस्चियन जीवनमा सेवकाई गरिरहनु भएको छ, त्यसको नि हल्का अलिकति हामीलाई बताइदिनुहोस् न।
ओके, धन्यवाद। मैले विदेश जाने बेला चाहिँ खासैमा मेन उद्देश्य चाहिँ पैसा कमाउने नै हो। दुईटा कुराहरू थियो म जाने बेला। एउटा चाहिँ मैले योजना बनाएको थिएँ, 5 वर्ष बस्छु र म धेरै पैसा लिएर आउँछु, त्यसपछि चाहिँ आनन्द, मैले नपढे पनि त्यो पैसाले चाहिँ म सबै कुरा गर्न सक्छु। तर त्यहाँबाट प्रभुले मलाई एउटा कुरा चाहिँ पुरै दिनुभयो। म 5 वर्ष चाहिँ त्यहाँ बसेँ, तर मेरो पैसाको सपना चाहिँ पुरा भएन, तर परमेश्वरलाई पाउने मौका चाहिँ भयो। अनि जब यहाँ आइसकेपछि अहिले चाहिँ एकदमै मेरो व्यक्तिगत जीवन भन्नुपर्दा त्यो जुन चाहिँ मैले यहाँबाट एकदमै पैसा कमाउनु पर्छ भन्ने ठुलो बोझ दर्शन लिएर गएको थिएँ, त्यो बोझ दर्शन चाहिँ प्रभुले मेरो चेन्ज गरिदिनु भयो। अहिले चाहिँ म मेरो धेरै पैसा कमाउनु पर्छ भन्दा पनि धेरै चाहिँ सेवा गर्नुपर्छ भन्ने चाहिँ मेरो बोझ दर्शन चाहिँ प्रभुले दिनुभयो। किनभने पैसा पनि मलाई चाहिन्छ, पैसा नचाहिने कुरा होइन, तर पनि जुन मेन चाहिँ मेरो गोल चाहिँ त्यति बेलाको थियो, त्यो गोल चाहिँ परिवर्तन भयो। अनि म अहिले मेरो जीवन कस्तो छ भनेर हेर्दाखेरि सुरु पहिले पनि मेरो खासै घरमा मेरो दाईहरू जब होल्डरहरू हुनुहुन्छ, अनि मलाई चाहिँ कुनै कुराको कमी थिएन, मलाई सबै कुरा दिनुहुन्थ्यो दाईहरूले, दाईहरू, भाउजूहरू, बाबा आमाले। तर पनि मलाई नपुगेको आभास हुन्थ्यो। आफै कमाउँदाखेरि पनि मैले आफै पनि, म मेडिकल पर्सन पनि हो, मैले मेडिकल राखेँ, मेडिकलबाट पनि कमाइ हुन्थ्यो, आफैले गर्दा पनि त्यति सन्तोष। तर अहिले चाहिँ म जुन काम गरिरहेको छु, जे गरिरहेको छु, यो कुरामा चाहिँ एउटा सन्तुष्टिको आभास चाहिँ मलाई हुन्छ। प्रभुले चाहिँ एउटा थोरै भए तापनि त्यो कुरामा चाहिँ सन्तुष्ट भएर रहने मन चाहिँ प्रभुले दिनुभएको छ मलाई। अनि एउटा ठुलो परिवर्तन चाहिँ मेरो जीवनमा प्रभुलाई पाए पश्चात चाहिँ एउटा सन्तुष्टिको हृदय चाहिँ हो। अनि अर्को कुरा, म जब बढ्दै गएँ प्रभुमा, अहिले त म एकदमै सानो बच्चा नै छु प्रभुमा चाहिँ मैले धेरै कुरा सिक्नु छ हैन। अनि म पढ्दै थिएँ, यो बाइबल पढ्दै गर्दा त्यहाँनिर बाइबलमा चाहिँ हामीले पावलले चाहिँ तिमोथीलाई भन्छन् हैन, दोस्रो तिमोथीको 2:2 पदमा त्यहाँ हेऱ्यो भने हामीले त्यहाँ चाहिँ हेर्न सक्छौँ कि हैन, धेरैजनाहरूको साँचीमा तिमीले मबाट जे पाएका छौ हैन, त्यो कुरा सिकाउन सक्ने व्यक्तिलाई चाहिँ सुम्पिदियो। अनि आज यो कुरा चाहिँ मैले पाएँ। मैले पनि जब म जब इसाई बने, इसाई बन्ने बित्तिकै चाहिँ मलाई पनि धेरै व्यक्तिहरूले चाहिँ सिक्ने मौका दिइरहनु भयो। उहाँले मलाई चाहिँ सिकाउँदै लग्नुभयो।
अनि त्यस कारण पनि मलाई चाहिँ प्रभुले चाहिँ अहिले चाहिँ धेरै काम गर्नको लागि, सिकाउनुको लागि, विशेष गरी चाहिँ मेरो गिफ्ट भनेको चाहिँ मलाई लाग्छ प्रभुले मलाई चाहिँ प्रिचिङ, टिचिङ र काउन्सिलिङ जस्तो यस्तो गिफ्टहरू चाहिँ प्रभुले दिनुभएको छ। अनि यही गिफ्टहरूमा म प्र्याक्टिस पनि गरिरहन्छु। अनि यो चाहिँ मैले यो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ यो कल्पना गरेको कुरा पनि होइन। त्यसकारण चाहिँ मेरो अहिलेको जीवन, अहिलेको स्थितिलाई हामीले हेऱ्यौँ भने अहिले परमेश्वरले मलाई चाहिँ धेरै कुरामा आशिष गर्नुभएको छ, आशिष दिनुभएको छ। अनि मेरो मण्डलीमा चाहिँ म विशेष गरी सुरुको दिनहरूमा मैले घरेलु सङ्गतिहरूमा धेरै सहायता गर्थेँ। त्यसपछि चाहिँ म चाहिँ एउटा फाइनेन्सको सेक्टरमा चाहिँ हेर्ने काम गर्थेँ। अनि बिस्तारै चाहिँ मेरो यो व्यस्तता भएपछि मैले घरेलु सङ्गतिलाई चाहिँ हाम्रो अर्को लिडर हुनुहुन्छ उहाँलाई हस्तान्तरण गरेर म फाइनेन्सको जिम्मेवारी फुल्ली रूपमा छ। अनि त्यसपछि त्यो सँगसँगै चाहिँ मैले प्रिचिङ गर्ने, लिडिङ गर्ने, भेटघाट गर्ने, काउन्सिलिङ गर्ने, विशेष गरी चाहिँ दाजुभाइ सङ्गतिहरूलाई चाहिँ लिड गरिराख्ने र विभिन्न ठाउँमा म्यानेजमेन्टको जिम्मेहरू मिलाउने, यी कुराहरू चाहिँ मेरो मण्डलीमा भइपरि आउने कुराहरू। पास्टर बा हुनुहुन्छ, पास्टर बाको अनुपस्थितिमा गर्नुपर्ने कामहरू कति सुझाव सल्लाहसहित मैले गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले मण्डलीमा मैले चाहिँ यसरी काम गरेको छु।
सरले एकदमै राम्रोसँग आफ्नो पृष्ठभूमि अनि त्यहाँपछि कसरी येशू प्रभुलाई पाउनुभयो अनि त्यहाँपछि कसरी चाहिँ सेवकाई गरिरहनु भएको छ त्यसलाई स्पष्ट पार्नुभयो। अहिले तत्कालै चाहिँ तपाईँ चाहिँ नेहेम्या इन्स्टिट्युटको प्रिन्सिपल हुनुहुन्छ। 2016देखि नै यहाँ आबद्ध हुनुहुन्थ्यो अनि 2012मा चाहिँ तपाईँ एउटा पार्ट टाइम टिचरको रूपमा आबद्ध हुनुहुन्थ्यो अनि तपाईँलाई यहाँ एकदमै स्वीकारिएको थियो। त्यसले के देखाउँछ भने तपाईँ चाहिँ एउटा चुनिएको व्यक्ति, विद्यार्थीहरूलाई हेरविचार गर्नको निम्ति, विद्यार्थीहरूलाई सिकाउनको निम्ति। तर चुनौती कस्तो आइरहेको छ नेहेम्या इन्स्टिट्युटको लागि अनि त्यसपछि तपाईँको जीवनको लागि? किनकि अहिले हेर्नुभयो भने संसार बदलिँदैछ। यो बदलिँदो संसारमा चाहिँ कसरी चाहिँ नेहेम्या इन्स्टिट्युटले अर्थात् तपाईँ आफैले पनि एउटा चुनौती फेस गर्नुभएको छ, त्यस्ता केही चुनौतीहरू हामीलाई बताइदिनुहोस् न।
जब म चर्चको सेवामा थिएँ, त्यो सेवा गर्दै मैले अघि पनि भने सुरुको मेरो ट्रेनिङ नै यहाँ हो, नेहेम्या हो। त्यसपछिको 3 वर्ष मैले बाइबल कलेज पढ्ने निर्णय गरेँ र मैले बाइबल कलेज सुरु गरेँ। 13देखि चाहिँ म बाइबल कलेजमा गएँ। अनि 13देखि बाइबल कलेज सुरु गरेपछि मैले चाहिँ 16मा चाहिँ बाइबल कलेज सिद्ध्याएँ। र त्यो बिचमा पनि म धेरै क्लासहरू यहाँ लिइरहने गर्थेँ, यहाँ लिन्थेँ, अर्को इन्स्टिट्युटमा पनि लिन्थेँ। अनि यो गर्दै गर्दा चाहिँ हाम्रो हर्क सरले विशेष गरी म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ तपाईँ आउनुहोस्, यहाँ चाहिँ फुल्ली सेवा गरिदिनुहोस् भन्नुभयो। तर मैले चाहिँ यसलाई एउटा अवसरको रूपमा, विशेष गरी मेरो नोकरी भन्दा पनि मैले सिक्ने अवसरको रूपमा चाहिँ प्रभुले मलाई यो नेहेमियाको सेवामा ल्याउनु भयो। अनि म त्यसको लागि पनि प्रभुलाई एकदमै धन्यवाद दिन्छु। अनि मैले यहाँ आएपछि, यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ बिएलएम नेपालमा काम गरेको थिएँ, चर्चमा गरेको थिएँ। अनि त्यसरी नै यहाँ आइसकेपछि चाहिँ विशेष गरी एउटा प्रिन्सिपल मात्रै नभएर मैले साधारण सबै कामहरूबाट चाहिँ हामीले यहाँ गर्नुपर्दछ। यो नेहेमियामा चाहिँ हामी प्रिन्सिपल भएर प्रिन्सिपल मात्रै गर्ने भन्ने कुरा पनि होइन, तर हामी सबै काम गर्दै गर्दा यहाँनिर एडमिनिस्ट्रेसनको कुराहरू, अनि त्यसपछि चाहिँ म्यानेजमेन्टको कुराहरू, विद्यार्थीको चाहिँ होस्टेलको जिम्मेवारीहरू, यो सबै कुरा गर्दाखेरि मलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने प्रभुलाई मलाई यहाँ ल्याउनुको कारण चाहिँ प्रभु मलाई अझै सिकाउन चाहनुहुन्छ र मैले चाहिँ सिक्नु धेरै बाँकी छ भन्ने चाहिँ मलाई महसुस भयो। अनि यो सिकाउने क्रममा चाहिँ मैले धेरै क्लासहरू लिन्थेँ, बिहान बेलुका दिउँसो पनि। अनि यो बिचमा धेरै प्रकारका विद्यार्थीहरू विभिन्न पृष्ठभूमिबाट विद्यार्थीहरू आउने गर्छन्। अनि त्यो पृष्ठभूमि हामीले चाहिँ त्यो बुझ्नलाई पनि एकदम गाह्रो छ, होइन? किनभने जब हामी परिवारलाई नै बुझ्न एकदम गाह्रो छ, आफ्नो सँगसँगै बस्छौँ भने नयाँ व्यक्तिलाई चाहिँ एक्कासी, हाम्रो छोटो ट्रेनिङ हो यो, 2 महिनाको ट्रेनिङ मात्रै हुन्छ, अनि यहाँ बुझ्न एकदमै गाह्रो छ। तर पनि त्यो विद्यार्थीहरू प्रायः जसो चाहिँ कतिजना चाहिँ एकदमै पढ्ने उद्देश्यले आउँछन् भने धेरै विद्यार्थीहरू चाहिँ विभिन्न उद्देश्यले आउँछन्। कतिजनाको घरमा समस्या भएर उनीहरूले आमा बाबाको भनेको नमानेर चाहिँ विद्यार्थीहरू आउँछन्, कतिजना ड्रगमा फसेको विद्यार्थीहरू आउँछन्, कतिजनाले चाहिँ अभिभावकले पास्टरज्यूहरूले ल है यसलाई चाहिँ राखिदिनुहोस्, यसले मान्दै मान्दैन भनेर विभिन्न प्रकारले चाहिँ यहाँ विद्यार्थी आउँछन्। अब त्यो विभिन्न प्रकारलाई हेर्ने हो भने फरक फरक प्रकारको चुनौतीहरू त्यहाँ छन्। तर समग्रमा हामीले भन्ने हो भने अहिले चाहिँ मैले हेर्दै गर्दा विशेष गरी नेपालको इसाई जगतमा युवाहरूको पहिचान, युवाहरूको आवश्यकता, युवाहरूको इच्छालाई धेरै कम मान्छेले बुझ्न चासो गरेको म देख्छु। सायद त्यो भएर पनि र धेरै कम मान्छेहरूले उनीहरूको आकांक्षा इच्छालाई बुझ्दै प्रेम गर्न चाहँदैन। त्यसकारण पनि सायद हामीलाई चाहिँ अहिले चुनौतीहरू बढेको हो कि भन्ने मलाई महसुस भइरहेछ। एउटा कुरा, यदि सबै चर्चहरूले चाहिँ आफ्नो जवानको अवस्था के छ, जवानले के चाहन्छन् भन्ने कुरा आज गरिदिने हो भने सायद चाहिँ यो चुनौतीहरू घटेर जान सक्छन्। तर आज मैले धेरैचोटि चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदमै हप्तामा जब हामी पहिलो हप्ता आउँछ विद्यार्थी, पहिलो हप्ता हामी हेर्छौँ को कस्तो छ के छ, अनि अलिकति अप्ठ्यारो परिस्थितिबाट आएको विद्यार्थीलाई चाहिँ मैले ल्याएर अफिसमा चाहिँ काउन्सिलिङ गर्ने काम, उनीहरूलाई चाहिँ विभिन्न प्रकारले सम्झाउने काम, हैन, यद्यपि उनीहरूको अभिभावकसँग बसेर पास्टरहरूसँग बसेर पनि एकदमै छलफल गर्ने काम, सल्लाह गर्ने काम गरिन्थ्यो। तरै पनि त्यहाँनिर चुनौतीहरू थिए। कतिजना चाहिँ एकदमै यहाँको रुल पनि कतिजनाले मलाई लाग्छ नेहेमियामा विद्यार्थी पठाउनुको कारण चाहिँ एकदमै महत्त्वपूर्ण कारण धेरै मानिसहरूलाई सोध्नुभयो भने पढाइ सँगसँगै यहाँको नियम हो। ओ नेहेमियामा त धेरै टाइट छ, यो मान्छे कहीँ सुध्रिएन, नेहेमियामा लग्नुपर्छ भन्छ। किन त भन्दा यहाँको नियम पनि एकदमै टाइट, इभन हामी आफू स्टाफहरू पनि त्यो नियमभित्र हामी बस्नुपर्दछ। अनि कति विद्यार्थीहरूलाई चाहिँ यहाँ बस्दै गर्दा पनि हामीले विभिन्न कुरा पहिलो हप्ता त उनीहरूले बोकेर पनि ल्याएका हुन्छन्, चुरोटहरू ल्याएको हुन्छ, गाँजा ल्याएको हुन्छ, कतिजनालाई सिरिन्जहरू पनि ल्याएर आए। अनि यस्ता प्रकारका चुनौतीहरू पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण चुनौतीहरू हुन्। र यी कुरा चुनौती भए पनि म चाहिँ यी सबै चुनौतीहरूलाई चाहिँ सिक्ने अवसरको रूपमा लिन्छु। किन त भन्दा यी कुराहरू जति आए यी सबैबाट मैले सिक्न पनि पाएँ र सिकाउन पनि पाएँ। कतिचोटि चाहिँ यी दुइटै कुरा सिक्ने र सिकाउने अवसर पाउँदाखेरि यसबाट मैले सल्लाह दिने मौका पनि पाएको छु। त्यसकारण अहिले चाहिँ हामीले यहाँनिर चुनौती नै भन्ने हो भने चाहिँ विशेष गरी जवानहरूको बिचमा आज अहिलेको युवाहरू चाहिँ युवा मात्रै नभएर युवतीहरू पनि यो विभिन्न किसिमको नराम्रो नसामा फसेकाहरू छन्, हैन। अनि कतिजनाले चाहिँ एकदम बाइबललाई चाहिँ पढ्न आए पनि बाइबललाई त्यति ध्यानै नदिने, हैन, बाइबललाई ध्यान नदिएर अरू कुरालाई ध्यान दिने, मोबाइल पायो भने मोबाइलमा मात्रै रहने, त्यस्तो प्रकारको कुराहरू चाहिँ अहिले देखिएको छ। आम यो नेहेमियाकै मात्रै चुनौती नभएर आम इसाई जगतको जवानहरूको र इसाई जगत मात्रै नभएर आम हाम्रो नेपाल देशको चाहिँ जवानहरूको बीचको चुनौतीलाई हामी हेर्छौँ भने यिनीहरू नराम्रो व्यसनतिर फसिरहेका छन्। त्यसकारण चाहिँ मलाई लाग्छ एउटै कुरा छ, त्यहाँनिर उनीहरूको आवश्यकता र उनीहरूलाई प्रेम गर्ने व्यक्तिको कमीको पनि महसुस र वास्ता फिक्रीको कमी चाहिँ म देख्दछु यसमा। त्यसैले मेरो आफ्नो व्यक्तिगत धारणामा, मेरो बुझाइमा चाहिँ मैले देखेको चुनौती यिनीहरू नै हो।
तपाईँले यी विभिन्न कुराहरू देख्नुभयो, अनुभव गर्नुभयो, अनि तपाईँले धेरै चुनौतीहरूको सामना गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि जब तपाईँले यो अनुभव गर्नुभयो, यस्ता समस्याहरूलाई झेल्नु पर्यो, चुनौतीहरूको सामना गर्नु पर्यो, तपाईँ अहिले हालसालै चाहिँ त्यस्ता विभिन्न किसिमको जवानहरू होइन, अनि तपाईँ उनीहरूसँग आबद्ध रहेका उनीहरूको पास्टरहरू, अभिभावकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ त, त्यो पनि यसो बताइदिनुहोस् न हामीलाई।
विशेष गरी म चाहिँ खासै म भन्छु, मलाई अहिले 10-11 वर्ष भयो प्रभुमा आएको, तर पनि यो बाइबललाई म धेरै प्रेम गर्छु र बाइबललाई म अध्ययन पनि गर्छु मेरो समयले भ्याएसम्म। अनि म चाहिँ एक दुईटा कुरा के भन्न चाहन्छु भने, सबैभन्दा पहिले चाहिँ यो जब ज्ञान हुँदैन अन्धकार हाम्रो वरपर आइरहन्छ, हैन? अन्धकारले ज्ञानलाई चाहिँ ढाकेको छ भनिन्छ नि। त्यसकारण चाहिँ पहिलो कुरा त म आदरणीय अग्रजज्यूहरूलाई, अभिभावकज्यूहरूलाई, पास्टर गुरुबाहरूलाई, हैन, विशेष गरी चाहिँ हामीले यो समयमा चाहिँ पहिले चाहिँ आफै चाहिँ बाइबलबाट सुसज्जित हुन आवश्यक छ। बाइबलबाट हामी बलियो हुन आवश्यक छ। अनि बलियो भइसकेपछि मात्रै हामी बाइबलीय ज्ञान लिन सक्छौँ। जब बाइबलीय ज्ञान राम्रो प्रकारले हामी लिन्छौँ, त्यसपछि राम्रो प्रकारले चाहिँ हामी व्यवहारमा ल्याउन सक्छौँ। र त्यसको लागि चाहिँ आज मैले कति ठाउँमा चाहिँ देखिराखेको, अहिले पनि हामी इसाई छौँ तर जातीय मतभेदहरू त्यहाँ छन्, हैन? अनि गरिब र धनीको मतभेदहरू त्यहाँ छन्। त्यसकारण यी कुराहरूलाई पनि हामीले अन्त गर्नुपर्छ। यी कुराहरूको अन्त नै हाम्रो विकासको उन्मुख हो। र जवान यो चुनौतीहरू जुन छन् जवानहरूको बीचमा, यी चुनौतीहरूको सामना गर्न पनि मलाई लाग्छ बाइबल चाहिँ पहिलो महत्त्वपूर्ण आधार हो। जब हामीले बाइबललाई प्रेम गर्छौँ, त्यसपछि यसको प्रेम हामीले पाएर ती जवान जवानीहरूलाई, यद्यपि उनीहरू चाहिँ विभिन्न कुरामा फँसेका छन् लतमा, भने उनीहरूलाई प्रेमको खाँचो छ। यदि तपाईँ र मैले उहाँहरूलाई चाहिँ प्रेम गऱ्यौँ भने उनीहरू अवश्य चाहिँ बदलिन सक्छन्। तर यदि हामीले प्रेम गरेनौँ, ए त्यो चाहिँ ड्रगिस्ट हो, अब ड्रग गरेर आउँछ सधैँ भनेर हामीले छोडिदियौँ भने उनीहरू झन् बिग्रिएर जान सक्छन्। त्यसकारण चाहिँ मलाई लागेको एउटै कुरा चाहिँ के हो भने हामीले बाइबललाई चाहिँ प्रेम गर्नुपर्दछ, बाइबललाई अध्ययन गर्नुपर्दछ, अनि बाइबलको अध्ययन र त्यो प्रेमलाई चाहिँ हामीले प्रकटीकरण गर्नुपर्दछ। त्यसकारण हामीले बाइबलबाट चाहिँ हाम्रो व्यक्तिगत इच्छा आकाङ्क्षा र यो शक्तिबाट चाहिँ हामीले प्रेम गरेर चाहिँ त्यो प्रेम चाहिँ लाभदायक हुँदैन। यदि बाइबलीय प्रेम, बाइबल बुझेर हामीले चाहिँ मतभेद गर्नु हुँदैन। यदि बाइबलले चाहिँ हामीलाई जे कुरा सत्य सिकाउँछ त्यो सत्य कुरालाई चाहिँ हामीले लगेर जान्छौँ भने अवश्य पनि त्यहाँ प्रभुले तपाईँ र मलाई चाहिँ आशिष गर्नुहुन्छ र काम गर्नुहुन्छ।
सरको सल्लाह सुझावको लागि धेरै धन्यवाद। अब हामीले देख्यौँ कि तपाईँमा एकदमै ठुलो दर्शन छ, तपाईँमा एकदम ठुलो क्षमता छ, अनि तपाईँलाई परमेश्वरले एकदमै राम्रोसँग प्रयोग गरिरहनु भएको छ जवानहरूको जीवनमा, विद्यार्थीहरूको जीवनमा, सेवकाईको जीवनमा अनि यो गवाई दिने क्षेत्रहरूमा। तपाईँ कसरी चाहिँ अब अगाडि बढ्न चाहनुहुन्छ? तपाईँले चाहिँ के प्राप्त गर्न चाहनुहुन्छ? तपाईँको दर्शन के हो त्यो पनि अलिक स्पष्ट पारिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा हामी परिश्रम गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ र त्यो सँगसँगै हामीले काम र अध्ययनलाई निरन्तर दिनुपर्छ। यदि हामीले अध्ययन गरेनौँ र परिश्रम गरेनौँ भने हामीले हात बन्द गरेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण म आफै पनि मैले मेरो जीवनमा यदि कसैले सोध्छ तिमी के कुरा बिर्स्यौ र भुल्यौ भनेर सोध्यो भने म एउटै कुरा भन्छु, मैले चाहिँ पढाइ पढिनँ अनि म अहिले पढिराखेको छु। मलाई त्यो अनुभव भयो पछि गएर चाहिँ। त्यसकारण म के भन्न चाहन्छु भने हामीले चाहिँ पढाइलाई निरन्तर दिनुपर्छ, सँगसँगै हामीले काम पनि गर्नुपर्छ। Work and ministry go together. हामी सँगसँगै चाहिँ काम र सेवकाईलाई लगेर जानुपर्छ। अनि अर्को कुरा, हामी एकै ठाउँमा चुप लागेर बस्नु हुँदैन। म आफै पनि मैले के भन्दछु भने तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ सँगसँगै अङ्कमाल हालेर, होइन? तपाईँ र म चाहिँ सँगसँगै अगाडि बढ्नुपर्छ, टिममा चाहिँ अगाडि जानुपर्छ अनि एकअर्काबाट हामीले सिक्ने हृदय बनाउनुपर्छ। सानो मान्छे ठुलो मान्छे भनेर होइन, हामी सानोबाट पनि ठुलोले सिक्नुपर्छ, ठुलोबाट पनि सानोले सिक्नुपर्छ। अनि आज हामीले एउटा देशको सन्दर्भमा पनि देशलाई पनि हामीले चाहिँ हाँक्नुको लागि जानुपर्छ। हामी चाहिँ के अरे देशको विभिन्न के अरे शासन गर्ने ठाउँमा पनि तपाईँ हामी इसाई हुनुपर्दछ। विभिन्न अफिसहरूमा हामी काम गर्नुपर्छ, राजनीतिक क्षेत्रमा पनि हामी काम गर्नुपर्छ, विभिन्न ठाउँ। किनभने नत्र हामीले चाहिँ हाम्रो देश विकास विभिन्न कुराहरूलाई चाहिँ हामीले जब चाहिँ समेटेर लग्छौँ भने हामी एउटै ठाउँमा बसेर हुँदैन। पहिलो महत्त्वपूर्ण कुरा चाहिँ हामी अध्ययन र परिश्रम सँगै हुनुपर्छ र त्यस पश्चातको कुराहरू चाहिँ यी विविध कुराहरू देशका अङ्ग प्रत्यङ्गहरूमा हैन र विभिन्न अफिसहरूमा अनि त्यहाँसम्म पनि तपाईँ हामीले काम गर्नुपर्दछ। त्यो पनि मलाई लाग्छ एउटा ठुलो सेवकाई हो। हामी जहाँ जान्छौँ त्यहाँ प्रभुले हामीबाट सेवा लिनुहुन्छ। त्यसकारण मेरो प्रार्थना प्रभुसँग चाहिँ, प्रभु मलाई चाहिँ विशेष गरेर सिकाउनुहोस् भन्छु म चाहिँ। मैले धेरै कुरा सिक्नु बाँकी छ हैन, धेरै कुरा हामी चाहिँ क्रिस्चियन चाहिँ विशेष गरी त्यहाँ हामीले के अरे उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ उत्पत्ति कति 49को कतिमा लेखेको छ, एउटा 49को 22 पदमा म तपाईँलाई सुनाउँछु। यसो फलले लट्रम्म भरेको एउटा लहरा हो, पानीको मूलनिर भएको फल दिने लहरा हो, जसका हाँगाहरू पर्खालमाथि फैलिन्छ। आज तपाईँ र म चाहिँ फैलिएर जानुपर्छ हो। तपाईँ र म चाहिँ पानीको मूल लहरा चाहिँ तपाईँ र म बन्नुपर्छ आज। त्यसकारण हामी क्रिस्चियनहरू धेरै सङ्घर्षशील जीवन बिताउने क्रिस्चियन हुनुपर्छ। म चाहिँ के भन्छु भने जीवन सङ्घर्षशील छ, त्यसमा पनि इसाईहरूको जीवन चाहिँ एकदमै सङ्घर्षशील छ र हामीले यो सङ्घर्षमा चाहिँ रमाउँदै सङ्घर्ष गर्दै अगाडि जानुपर्दछ। अनि प्रभुले हामीलाई चाहिँ एकदम धेरै आशिष गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। जब हामी चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्दै जान्छौँ त्यसपछि हामी प्रभुको असल प्रेमलाई चाहिँ तपाईँ र हाम्रो अगाडि पछाडि चाहिँ देख्न सक्छौँ, आशिषलाई देख्न सक्छौँ। यदि तपाईँ र म चाहिँ हात बाँधेर बस्यौँ भने त्यहाँनिर चाहिँ हामीले प्रभुको आशिषलाई देख्न सक्दैनौँ।
सरलाई धेरै धन्यवाद छ। सरले आफ्नो गवाई पनि बताउनु भयो, अनि त्यहाँपछि सरले देखाउनु भयो कि तपाईँले चाहिँ कस्तो चुनौती सामना गराउनु भएको छ, अनि तपाईँले हामीहरूलाई सल्लाह पनि दिनुभएको छ। हामी तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। यत्तिका धेरै विद्यार्थीहरूलाई तपाईँले तालिम दिनुभयो, सिकाउनु भयो, अनि त्यहाँपछि कुनै कुनै विद्यार्थीहरू कस्ता कस्ता आए तै पनि तपाईँले उहाँहरूलाई सहनुभयो, उहाँको देखभाल गर्नुभयो, अनि त्यहाँपछि तपाईँले आशिष तुल्याइरहनु भएको छ आफ्नो सेवकाईद्वारा। सरलाई धेरै धन्यवाद छ। अनि सरले जे सोच्नु भएको छ अगाडि बढ्ने कुरा, त्यो चाहिँ तपाईँको जीवनमा पुरा हुन सकेको होस् भन्ने हाम्रो कामना छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो बोल्ने मौका दिनुभयो अनि यो पनि एउटा हामी सबैको लागि आशिषमय होस्।